हेलो एभ्रिवान, तपाईहरु सबैलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल लुबु पर्सनल भ्लगमा। अहिले चाहिँ हामी यो धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूले बनाउनु भएको, उहाँको टिम अथवा उहाँको नेतृत्वमा बनिएको एसडिएस रक गार्डनमा हामी आइपुगिसकेका छौँ। अब सबभन्दा पहिला तपाईँहरूलाई म एसडिएस रक गार्डन देखाउँदछु। यहाँ एसडिएस रक गार्डनमा घुम्न आउनुको लागि विद्यार्थीहरू पनि त्यत्तिकै आएका छन्। हेलो विद्यार्थी, how are you? Very good. अनि यहाँनिर माया धराने बेसार कोसेली घर पनि राख्नुभएको रहेछ। हाई सिस्टर, नमस्ते, आरामै हुनुहुन्छ? ल ओके। यो बेच्नुको लागि राख्नुभएको हो? यो पर प्याकेज कसरी हो?
400 रुपियाँ हो।
400 रुपियाँ। कति ग्राम छ यसमा?
500 ग्राम।
500 ग्राम। ओके, ल thank you so much. अनि यहाँ गएपछि यो गेट रहेछ र यहाँ गेट, अनि यहाँनिर चाहिँ टिकट लिने ठाउँ यहाँ रहेछ, टिकट लिएर जानुपर्ने रहेछ। प्रवेश शुल्क रु 35, entry fee RS 35 Nepali rupees. र अब हामी भित्र पस्छौँ। यहाँनिर चाहिँ टिकट लिने ठाउँ रहेछ है। ल यहाँ हामी टिकट लिनुपर्ने रहेछ, हामी दुईजनाको लागि टिकट लिँदैछौँ।
हजुर, तपाईँहरूले लिँदै हुनुहुन्छ सर।
होइन, हुन्छ, तपाईँहरू पनि लिनु न।
दुईजनाको ल।
ओइ, कसलाई छोड्नु त?
उता माग्न, उता माग्यो भने ल्याउनु ल, उता जाने हो।
सानो बच्चालाई त लाग्दैन होला नि है, सीमासम्म
5 वर्ष माथिको सबैको लाग्छ है।
हाफ पनि हुँदैन।
त्यस्तो हुँदैन, टिकटै यो यस्तो खालको हुन्छ, हाफ कसरी बनाउनु है।
100मा तिनवटा हुँदैन, 35 35 70।
सर, हामीले दुईवटा टिकट।
कतिजना हो?
मेरो तिनजना।
सर, हाम्रो गरिदिउँ न, हाम्रो स्टुडेन्ट अलिकति
तिनजना 105। उहाँको चाहिँ थोरै छ
5 कता निकाल्नु?
एक्साइटेड भइसक्यो त्यही भएर
सर, हाम्रो स्टुडेन्ट अलिक एक्साइटेड
तपाईँहरूको।
हजुर हजुर, हुन्छ, तपाईँहरूको पहिले
भयो, एकछिन ल।
हजुर ल ल हुन्छ।
गरिहाल्नुहोस् न स्टुडेन्ट। हजुर, स्टुडेन्ट।
कन्ट्रोल गर्न
ल यहाँनिर अहिले चाहिँ यहाँ म्याडमहरू पनि कुन स्कुलबाट आउनुभएको म्याडम?
हामी जेबिस।
ओके, उहाँ स्कुलबाट विद्यार्थीहरू लिएर आउनुभएको रहेछ। विद्यार्थीहरू सो एक्साइटेड भएको कारणले गर्दा उहाँले रिक्वेस्ट गर्दै हुनुहुन्छ। हुन त उहाँहरू पहिला आउनुभएको, ठिकै छ, तपाईँहरू पहिला टिकट लिनुहोस्, आफ्टर that हामी टिकट लिनेछौँ अनि हामी भित्र प्रवेश गर्नेछौँ। स्वर्गीय बाबा आमाको स्मृतिमा सौजन्य छोरा एकराज राई धरान 12बाट यो बिरुवा रोप्नु भएको रहेछ। उहाँलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। अब यताको विषयमा मलाई त्यति धेरै जानकारी छैन। यहाँ पनि धेरै मान्छेले I think donate गरेको रहेछ होइन यसरी चेयरहरू, किनभने यहाँ सौजन्य विवेक लिङथेप धरान 12बाट उहाँले यो योगदान गर्नुभएको रहेछ, यस्तो बनाउनु भएको रहेछ। अब यहाँ आइसकेपछि यो चाहिँ पानीको पाइप, यहाँ फुलहरू, यहाँ एसडिएस रक गार्डन सचेत धराने समूहको श्रमदानबाट बनिएको यो पार्क रहेछ होइन। अनि यहाँ पनि सचेत धराने समूह को कसले कहाँ कहाँबाट को को छ भन्ने कुरा यो यहाँ राखिएको रहेछ। डिजाइनर गोपाल राईले डिजाइन गर्नुभएको रहेछ। अनि यताबाट हेर्ने हो भने यहाँ पानीहरू अनि यता बस्ने ठाउँ, यस्तो बस्ने ठाउँ, घुम्ने ठाउँ बनाइदिनु भएको रहेछ।
यसमा त यसमा।
यसमा फोटो लिने ठाउँ बनाएको रहेछ।
हजुर,
श्रम गरौँ सबै मिली बनाऊ यो देश। अहो
अझै अलिकति यता।
ल यसरी फोटो लिने ठाउँ रहेछ। अरू
खै यो
यहाँबाट हामी अब मुनि जाने कि माथि जाने हो? माथि नै जानु पर्ला। हेलो, के गर्दैछौ तिमी? गेम खेल्दैछौ? ओके। सांस्कृतिक पार्क कुम्भकर्ण क्षेत्र घुम्नु आउनु भएको? हजुर।
हजुर,
के बोक्नु भएको थियो?
यो फोटोहरू किनेको यहाँ हर्क साम्पाङको 600 रुपियाँ।
ए, कहाँ किन्नुभयो? कति? एउटाको 600 रुपियाँ? खै देखाउनुहोस् त। ए सरी, ल यो फोटो हर्क साम्पाङ ए रेभुलेसन मायाको चिनो सम्पित हर्क साम्पाङ, यसको 600 रुपियाँ कहाँ किन्न पाइन्छ?
हामीलाई मलाई त ननिकाल्नु है, 600 रुपियाँ हौ, 600 रुपियाँ।
हजुर, एउटाको कहाँनिर किन्न पाइन्छ?
यहाँ पर छ नि, यहाँ त्यो टिकट काट्ने ठाउँ छ नि।
ए हो, हजुर हजुर।
मलाई त ननिकाल्नु हो।
कहाँबाट आउनुभएको तपाईँ?
हेर्नु नि, देवी गाउँबाट।
ए, कस्तो लाग्यो? पहिलोचोटि आउनुभएको?
हजुर, ठिकै राम्रै छ।
कस्तो लाग्यो तपाईँलाई गार्डन? राम्रो लाग्यो?
मेरो चाहिँ ननिकाले पनि
तपाईँको निकालेको छैन, त्यो फोटोको निकालेको हो। तपाईँ चिन्ता नगर्नु न। किन चिन्ता गर्नुहुन्छ? ल तपाईँहरू सबैलाई नमस्कार।
नमस्कार नमस्कार युट्युब च्यानलमा।
हजुर हजुर, कहाँबाट आउनुभयो हजुरहरू?
हामी मोरङ बेलबारी।
मोरङबाट आउनुभएको? यो सबै ग्रुप तपाईँहरूको?
होइन, यहाँ अलिकति हामी चाहिँ यता मेरो ससुराली पर्छ, यता यहाँ मम्मी, यता भाउजू, अनि हामी चाहिँ दुईजना चाहिँ हामी बेलबारी मोरङबाट।
ए ए ए अनि पहिलोचोटि हो कि
यो सेकेन्डचोटि हो, हरेक वर्ष आउँछु म, हरेक वर्ष चाहिँ जहिले पनि आएकै हुन्छु म।
हरेक वर्ष? हजुर, कस्तो फिल हुन्छ हजुरलाई यहाँ?
यहाँ त एकदम राम्रो फिल भइरहेको छ, आनन्द। यहाँ त नि कहाँ यस्तो हेर्नु नि, वातावरण हेर्नुहोस्, यहाँको हावापानी हेर्नुहोस्, स्वच्छ हावा।
हो, अनि पब्लिकहरूलाई के सन्देश दिन चाहनुहुन्छ हजुर?
पब्लिकहरूलाई त के सन्देश छैन, आउनुहोस् यो ठाउँमा घुम्नुहोस्। अरू त्यो त प्रदर्शन छ नि त पुरै, अब ए मासु पोली खाने के के खाने छ, त्यति यहाँ अब हेर्नु त आनन्द ठाउँ छ, होटल पनि छुट्टै छ, मजाले नानीहरू खेल्ने ठाउँ छ, एउटा पाठशाला ल्याएर बजारे बस्ने ठाउँ, आनन्दको ठाउँ छ यहाँनिर।
हजुर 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 हजुर
यहाँ चाहिँ जस वातावरण सफा क्या, एकदम हावापानी एकदम सफा
हजुर हजुर हस्, thank you so much, thank you.
एकदम। सरलाई पनि
यहाँ चाहिँ चिल्ड्रेन पार्क पनि बनाएको रहेछ। तपाईँ पनि यहाँ घुम्न आउनुभएको हो?
हजुर,
ए, कहाँबाट आउनुभएको?
हामी रामपुर बेलका नगरपालिका।
ए हजुर, पहिलोचोटि आउनुभएको?
सबै गइरहेको नानी
दोस्रोचोटि हो।
हजुर, कस्तो लाग्छ तपाईँलाई?
यो अब एकदम राम्रो छ नि। अब के अरे हर्क साम्पाङले जे होस् यहाँ पर्यटकीय स्थल बनाउनु भएको छ, एकदम राम्रो छ। सबैजना आउनुहोला, भ्रमण गर्नुहोला, उहाँले बनाउनु भएको श्रम संस्कृति पार्कहरूमा यसो घुमेर जानुहोला।
त्यो चाहिँ केटाकेटी ठाउँमा
सबैलाई यही सन्देश छ मेरो।
हस्, thank you so much.
धन्यवाद।
हस्, अब हामी यतातिर घुम्छौँ।
माथितिर पनि बस्ने ठाउँहरू बनाइदिएका रहेछन्। यतातिर पनि स्वर्गीय राजबहादुर नेम्बाङ उहाँको सम्झनामा यो पार्कमा यो बनाउनु भएको रहेछ। म अहिले धरानमा छु है। धरानको श्रम संस्कृति पार्कमा आएको छु।
अनि यो देखिरहनु भएको एरिया चाहिँ यो एसडिएस गार्डन, रक गार्डनको हो। अनि आज चाहिँ धेरै स्टुडेन्ट्सहरू पनि आएको कारणले गर्दा निकै क्राउड छ।
फिस हजुर
यो माछा खानु पनि मिल्छ?
यो मिल्छ होला,